नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। राष्ट्रपति रामचन्द्र पौडेलसमक्ष विभिन्न चार मुलुकका लागि नियुक्त नेपाली राजदूतहरुले पद तथा गोपनीयताको लिए शपथ। तनहुँको आँबुखैरेनीमा रासायनिक मल कारखाना खोल्न सम्भाव्यता अध्ययनका लागि मलेसियन कम्पनीसँग सम्झौता। तनहुँको व्यास नगरपालिकाले स्थानीय उत्पादनको बजारीकरण र प्रवर्धनका लागि सुरु गरेको हाट बजारमा बुधबार पनि कृषि सामग्रीको बिक्री वितरण। र गृह मन्त्रालयले आफ्ना कर्मचारीहरूलाई बिहान कार्यालय समय सुरु भएपछि 15 मिनेट योग अभ्यास गर्न गर्यो परिपत्र। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलसमक्ष विभिन्न चार मुलुकका लागि नियुक्त नेपाली राजदूतहरूले पद तथा गोपनीयताको शपथ लिएका छन्। राष्ट्रपति कार्यालय शीतल निवासमा बुधबार आयोजित समारोहमा सुधीर भट्टराई फ्रान्स, तेजबहादुर छेत्री संयुक्त अरब इमिरेट्स, घनश्याम लम्साल कुवेत र रामप्रसाद सुवेदी स्विजरल्यान्डले शपथ लिएका हुन्। सो अवसरमा कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङ लगायत नेपाल सरकारका उच्च पदस्थ अधिकारीको उपस्थिति रहेको राष्ट्रपति कार्यालयका प्रवक्ता शैलजा रेग्मी भट्टराईद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। नेपालमा रासायनिक मल कारखाना खोल्ने सम्बन्धमा विस्तृत सम्भाव्यता अध्ययनका लागि लगानी बोर्ड नेपाल र मलेसियन कम्पनी री निकोला कम्पनीबीच सम्झौता भएको छ। लगानी बोर्डको कार्यालयमा भएको सम्झौतामा लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत सुशील भट्ट र री निकोलाका प्रबन्ध निर्देशक बोमहिदी अब्देल लालीले हस्ताक्षर गरे। ग्रिन एमोनिया र क्याल्सियम एमोनिया नाइट्राइड मल उत्पादन गर्ने कारखाना खोल्नका लागि सम्भाव्यता अध्ययन गर्ने सहमति भएको लगानी बोर्डको कार्यालयले जनाएको छ। एक प्रेस विज्ञप्ति जारी गर्दै कार्यालयले यसबारे जानकारी गराएको हो। सम्झौता अनुसार री निकोलाले अनुमति पत्र पाएको 24 महिनाभित्र विस्तृत सम्भाव्यता अध्ययन प्रतिवेदन लगानी बोर्डको कार्यालय समक्ष पेश गर्नुपर्नेछ। तनहुँ जिल्लाको आँबुखैरेनीमा स्थापना हुने गरी प्रस्ताव गरिएको यस परियोजनाले इलेक्ट्रोलाइसिस प्रविधिको प्रयोग गरी ग्रिन एमोनिया र क्याल्सियम एमोनिया नाइट्राइड मल तयार पार्ने गरी अध्ययन गर्नेछ। करिब 26 करोड अमेरिकी डलर लागत अनुमान गरिएको परियोजनाबाट वार्षिक 95,600 मेट्रिक टन ग्रिन एमोनिया र 2,86,975 metric ton calcium ammonia nitride मल उत्पादन हुने अनुमान गरिएको छ। सार्वजनिक निजी साझेदारी ऐन तथा नियमावलीको व्यवस्था अनुसार री निकोलाले ऊर्जाको रूपमा विद्युत शक्तिको उपयोग गरी वातावरण मैत्री प्रविधिमा आधारित भई मल उत्पादन गर्नका लागि 2079 पुस 24 गते लगानी बोर्डमा प्रस्ताव पेश गरेको थियो। उक्त प्रस्तावका आधारमा लगानी बोर्डको 2079 चैत 30 गते बसेको 53औं बैठकले अध्ययन अनुमति पत्र प्रदान गर्ने निर्णय गरेको थियो भने री निकोलासँग हुने समझदारी पत्रको मस्यौदा गत भदौ 8 गते बसेको लगानी बोर्डको 55औं बैठकबाट स्वीकृत भएको थियो। तनहुँको व्यास नगरपालिकाले स्थानीय उत्पादनको बजारीकरण र प्रवर्धनका लागि सुरु गरेको हाट बजारमा बुधबार पनि कृषि सामग्रीको बिक्री वितरण गरिएको छ। व्यास नगरपालिका 3 स्थित खुला मैदान परिसरमा सञ्चालित हाट बजार सुचारू भएको दोस्रो साताको बुधबार हाट बजारमा गत साताको तुलनामा कम ग्राहकको उपस्थिति रहेको थियो। हाट बजारमा तरकारी किन्न आएकी ब्यास दुईकी सानो घिमिरेले हाट बजार भर्खर सुरु भएका कारण सोचे अनुरूप उपस्थिति कम देखिएको बताइन्। बिस्तारै हाट बजारमा आकर्षण थपिने उनको भनाइ छ। हाट बजारबाट भेडी र काँक्रो किनेको घिमिरेले बताएकी छन्।
म यही 2 नम्बरबाट आएको हो।
हजुर।
ब्यास 2 नम्बरबाट।
हजुर।
यसो हाट बजार लागेको छ अरे भनेर सुनेर आएको, तर ठिकै ठिकै रहेछ। तर यहाँ आत्तिखान् के बर नआत्तिए व्यवस्था यो भर्खर जन्मिएको हो, यो त जन्मिने बित्तिकै ठुलो त हुने होइन नि, यो त बिस्तारै बिस्तारै गर्दै गएर राम्रो हुन्छ, नआत्तियो भनेर मैले चाहिँ यिनीहरूलाई सम्झाएको त्यही हो।
के के तरकारी पाउनुभयो यहाँले?
ए मैले तरकारीहरू चाहिँ छन्, यिनीहरू घेराउला रहेछ, बोडी छ, साग छ, फर्सी छ, कागती बेलौतीहरू छ। तर मैले चाहिँ भेन्डी र काँक्रो लिएँ।
हाट बजारमा न्युरो, गाभा, घिरौला, फर्सी, लौका, करेला, भेन्डी लगायत ड्रागन फ्रुट सहित विभिन्न फलफूल समेत बिक्रीका लागि किसानले ल्याउने गरेका छन्। हाट बजार हरेक साताको बुधबार सञ्चालन हुने हाट बजारमा कृषि जन्य उत्पादन, कृषि औजार राखिने गरिएको छ। हाट बजारमा साग, बोडी, काँक्रो लगायतका सामग्री ल्याएको उक्त हाट बजारमा तरकारी बिक्री गर्दै आएकी दानु सुनारले बताइन्।
ए यहाँ सबै थोक पाइन्छ भाइ। काँक्रो छ, बोडीहरू, सागहरू, टमाटर छ, घेराउला चिचिन्डा छ, स्याउ छ, जे लान्छ नि सामानहरू त लाने मान्छे भयो त। खाम साग खाम चिचिन्डा घेराउला अनि काँक्रो छ, साग छ, टमाटर छ, अनि के ल्याउने त? लाने मान्छेले ओठ लौराउँदै जान्छन्।
हाम्रो सामान किन्दैन।
ल अनि के गर्ने हो नि त? अनि व्यापार त उता चोकमा बस्नु भए त मिल्छ क्या, यहाँ त भएन के व्यापारै।
अहिले आज।
पुरानो संस्कृति परम्परा हराउँदै गएका कारणले बुधबारे हाट बजार किसान र उपभोक्ता बीच सिधा सम्पर्कका लागि सञ्चालन गरिएको व्यास नगरपालिकाले जनाएको छ। दमौली बजार क्षेत्रका चौतरा, चोक लगायतका स्थानमा सामान बिक्री रोक्नका लागि हाट बजार सञ्चालन गरिएको बताइएको छ। व्यास नगरपालिका कृषि प्राविधिक सपना पौडेलले हाट बजार सुरुको अवस्थामा भएका कारण ग्राहकको संख्या कम भए पनि बिस्तारै बढ्ने बताइन्। कृषकले उत्पादन गरेको सामान सोझै उपभोक्ता माझ पुर्याउन र बिचौलियाको अन्त्य गर्नका लागि हाट बजार सञ्चालन गरिएको पौडेलको भनाइ छ।
हाम्रो यहाँ कृषि उत्पादनकै तरकारीहरू छ। हाम्रो उद्देश्य भनेको चाहिँ व्यास नगरपालिकाको उद्देश्य भनेको चाहिँ कृषकले उत्पादन गरेको सामानहरू उत्पादनहरू चाहिँ सोझै उपभोक्तासम्म पुर्याउन र बिचौलियाको अन्त्य गर्नलाई हामीले यो हाट बजार सञ्चालन गरेका हौँ। अब भर्खर भर्खर सुरुवात हुँदैछ, बिस्तारै निरन्तरता दिएर बृहत रूपमा चलाउने ठुलो र अब सोच छ हाम्रो नगरपालिकाको। हेरौँ अब कस्तो हुँदै जान्छ।
प्रत्येक हप्ताको बुधबार खुला चौरमा बिहानैदेखि बेलुकासम्म हाट बजार सञ्चालन भइरहेको छ। गृह मन्त्रालयले आफ्ना कर्मचारीहरूलाई बिहान कार्यालय समय सुरु भएपछि 15 मिनेट योग अभ्यास गर्न भन्दै परिपत्र गरेको छ। बुधबार एक परिपत्र जारी गर्दै मन्त्रालयले महाशाखाहरू अन्तर्गतका अधिकृत स्तरका सबै कर्मचारीहरूले हरेक दिन बिहान 10:15 भित्र अनिवार्य रूपमा 15 मिनेट योग अभ्यास गरिसक्न निर्देशन दिएको छ। यस्तो योग अभ्यास र ध्यान गरेर मात्र आफ्नो कार्य जिम्मेवारी अनुसार काम सुरु गर्न मन्त्रालयले निर्देशन दिएको हो। निर्देशन अनुसार कार्यालय समयभित्र नै कर्मचारीले 15 मिनेट योग अभ्यास गर्नुपर्ने भएको छ। मन्त्रालयले मन्त्रालय, विभाग र उपत्यकाभित्रका कार्यालयहरूका लागि एक दिवसीय ध्यान विज्ञान कार्यक्रम सञ्चालन भइसकेको र अन्य कर्मचारीहरूका लागि पनि यस्तो कार्यक्रम सञ्चालन हुन लागेको बताएको छ। मन्त्रालयले सबै कर्मचारीलाई योग अभ्यास प्रशिक्षण दिएपछि सोही अनुरूप योग र ध्यान गर्ने वातावरण बनाउन पनि परिपत्रमा उल्लेख गरेको छ। नेपाली काङ्ग्रेस तनहुँद्वारा डेंगूबाट बच्न सतर्कता अपनाउन अपिल गरिएको छ। तनहुँ जिल्ला लगायत देशव्यापी महामारीका रूपमा फैलिएको डेंगू प्रकोपले गर्दा जनजीवन प्रभावित भएको समाचारप्रति काङ्ग्रेस गम्भीर भएको भन्दै अपिल गरेको हो। काङ्ग्रेस तनहुँका प्रवक्ता हरिप्रसाद वाग्लेद्वारा प्रकाशित विज्ञप्तिमा संक्रमणबाट प्रभावित नागरिकको स्वास्थ्यप्रति नेपाली काङ्ग्रेस तनहुँ गम्भीर भएको उल्लेख गरिएको छ। सदरमुकाम दमौलीमा रहेको जिल्ला अस्पतालमा पनि हालसम्म 1894 जना बिरामी उपचारमा रहेको, त्यसमध्ये 1689 जना डेंगू प्रभावित बिरामी व्यास नगरपालिका निवासी रहेको जिल्ला जनस्वास्थ्य कार्यालयबाट जानकारी प्राप्त भएको हुँदा यस तथ्याङ्कलाई हेर्दा व्यास नगरपालिकाको दमौली बजार वरपरका क्षेत्रहरूमा बढी सावधानी अपनाउनु पर्ने देखिएको विज्ञप्तिमा जनाइएको छ। यद्यपि जिल्लाका अन्य स्थानहरूमा पनि यसको प्रकोप कायमै रहेको र सदरमुकाम बाहिरका अस्पतालहरूमा पनि बिरामीहरूको चाप बढ्दै गएको पाइएको हुँदा स्वास्थ्यमा सतर्कता अपनाउनु पर्ने देखिन्छ भनी विज्ञप्तिमा जनाइएको छ। जिल्ला स्वास्थ्य कार्यालय तनहुँका अनुसार गण्डकी प्रदेश स्वास्थ्य मन्त्रालयबाट विशेषज्ञ डाक्टरहरू, जनस्वास्थ्यसँग सम्बद्ध स्वास्थ्य कर्मीहरूको टोली स्वास्थ्य सामग्री सहित दमौली आइसकेको, साथै रोग नियन्त्रण महाशाखा टेकुबाट पनि स्वास्थ्य कर्मीहरू आउने जानकारी प्राप्त भएको जनाइएको छ। यस सङ्कटको घडीमा डेङ्गु सङ्क्रमणबाट बच्न आफ्नो घर वरपर लामखुट्टे बस्ने पानी जमेको ठाउँहरू सफा राख्न र प्रशस्त पानी पिउन तथा ज्वरो आउनासाथ अस्पताल गई चिकित्सकसँग परामर्श गर्न नेपाली काङ्ग्रेसले अपिल गरेको छ। सरकारले पालिकाका प्रमुख प्रशासकीय अधिकृतलाई प्रदेश मातहत राख्ने गरी कानुन ल्याउने तयारी गरेको छ। मन्त्री परिषदले पारित गरेको संघीय निजामती सेवा विधेयक 2080 मा प्रमुख प्रशासकीय अधिकृत प्रदेश र प्रदेशका प्रमुख सचिव संघ मातहत रहने व्यवस्था छ। अहिले प्रमुख सचिव र प्रमुख प्रशासकीय अधिकृत दुवैजना संघको मातहतमा काम गर्दै आएका छन्। प्रदेश सरकारको प्रमुख सचिवको पद संघीय निजामती सेवाको पद हुनेछ। विधेयकको दफा 113 मा उल्लेख छ, प्रदेश प्रमुख पदमा नेपाल सरकारले यस ऐन बमोजिम संघीय निजामती सेवाको अधिकृत 13औं तहका निजामती कर्मचारी मध्येबाट खटाउनेछ। प्रदेश सचिवलाई प्रदेश सरकारको सहमति बिना एक वर्ष नपुगी सरुवा गर्न भने नपाइने व्यवस्था विधेयकमा छ। प्रदेश मन्त्रालयहरूका सचिवमा भने 12औं तहका अधिकृतहरू रहने विधेयकमा उल्लेख छ। विधेयकको दफा 115 ले प्रदेशहरूमा प्रदेश स्तरीय स्थानीय सेवा रहने प्रावधान राखेको छ। प्रत्येक प्रदेशमा प्रदेश स्तरीय स्थानीय सेवा रहनेछ। विधेयकमा भनिएको छ, यो ऐन प्रारम्भमा बहाल रहेका कर्मचारी प्रदेश स्तरीय स्थानीय सेवाको पदमा कायम भएको मानिनेछ। यद्यपि प्रमुख प्रशासकीय अधिकृत पदमा प्रदेश स्तरीय स्थानीय सेवाबाट पद पूर्ति नभएसम्म सरकारले संघका कर्मचारी नै खटाउन भने सक्नेछ। विधेयक अनुसार प्रदेश स्तरीय स्थानीय सेवामा अधिकृत 11औं तहसम्मका पदहरू रहनेछन्। त्यस्तै महानगरपालिका र उपमहानगरपालिकामा अधिकृत 11औं तहका कर्मचारी, नगरपालिकामा अधिकृत 10औं तहका कर्मचारी र गाउँपालिकामा 8औं तहका कर्मचारी रहने व्यवस्था विधेयकमा छ। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। राष्ट्रपति रामचन्द्र पौडेलसमक्ष विभिन्न चार मुलुकका लागि नियुक्त नेपाली राजदूतहरूले पद तथा गोपनीयताको लिए शपथ। तनहुँको आँबुखैरेनीमा रासायनिक मल कारखाना खोल्न सम्भाव्यता अध्ययनका लागि मलेसियन कम्पनीसँग सम्झौता। तनहुँको व्यास नगरपालिकाले स्थानीय उत्पादनको बजारीकरण र प्रवर्धनका लागि सुरु गरेको हाट बजारमा बुधबार पनि कृषि सामग्रीको बिक्री वितरण। र गृह मन्त्रालयले आफ्ना कर्मचारीहरूलाई बिहान कार्यालय समय सुरु भएपछि 15 मिनेट योग अभ्यास गर्न गर्यो परिपत्र। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।